नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, कार्यक्रम विकास र बहसमा हामीले विशेष गरी भौतिक पूर्वाधार सेक्टरलाई समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी तिलोत्तमा नगरपालिका रूपन्देही वडा नम्बर 4सँग सम्बन्धित केही गतिविधि लिएर यहाँहरूको माझ प्रस्तुत भएका छौँ।
समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासनयुक्त, पर्यटकीय र समृद्ध तिलोत्तमा नगर। तिलोत्तमा नगरपालिकाको स्थापना 2071 सालमा साबिकको 7वटा गाविसहरू आनन्दवन, शङ्करनगर, कहरिया, मक्रहर, माधवलिया, टिकुलीगढ र गङ्गोलियालाई जोडेर भएको हो। समुद्री सतहबाट 160देखि 175 मिटरको उचाइमा रहेको तिलोत्तमा नगरपालिकाको नामकरण पवित्र तथा प्राचीन नदी तिलोत्तमाबाट रहन गएको हो। 17वटा वडामा विस्तारित यस नगरमा एकीकृत बस्ती विकास, योजनाबद्ध सहरीकरण, कृषि मैत्री नगर, आधारभूत भौतिक उपलब्धता आदिको उचित व्यवस्थापन गर्न सकिने प्रशस्त आधार र स्रोतहरू रहेका छन्। नेपालको लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा अवस्थित यस नगरपालिकाले अग्रज सहरहरूले भोगेको समस्याबाट शिक्षा लिँदै यस नगरमा रहेका प्राकृतिक, जैविक, कृषिजन्य उद्योग जस्ता सम्भावनाहरूको गम्भीर अध्ययन गर्दै दीर्घकालीन योजनाहरू कार्यान्वयन गरी नगरवासीलाई समृद्धिशाली बनाउन पहल कदमी पाइला चालिरहेका छन्।
हामी निर्वाचित भएर आए यता विभिन्न उल्लेख्य कामहरू सम्पादन गरेका छौँ। सेवा प्रवाह र विकास निर्माण दुवैमा महत्त्वपूर्ण चाहिँ कामहरू सम्पादन चाहिँ भएका छन्। हामीले सुरुमा आउँदा नगरपालिकाका विभिन्न संरचनाहरू थिएनन्। नगरपालिकाको आफ्नो प्रशासनिक भवनको अवस्था भाडामा बसेका चाहिँ थियौँ र विभिन्न चाहिँ वार्ड कार्यालयहरू पनि साबिकका गाउँ विकास समितिमा बसेका थिए र अहिलेसम्म आइपुग्दा करिब करिब सबै वार्डको यो वर्षको अन्त्यसम्म सबै वार्डका आफ्ना वार्ड कार्यालय निर्माण चाहिँ सम्पन्न हुँदैछन्। यसै गरी नगरपालिकाको प्रशासनिक भवन सम्पन्न गरेर हामी त्यो भवनमा आफ्नो सेवा प्रवाह सञ्चालन चाहिँ गरेका छौँ। सिटी कलेज निर्माण गरेर अब स्वीकृतिको अन्तिम चरणमा चाहिँ पुगेको चाहिँ छ। विभिन्न सामुदायिक हलहरू निर्माण चाहिँ गरेका चाहिँ छौँ। नगरको ठुलो सामुदायिक हल निर्माण चाहिँ गरेका छौँ। यस्तै गरी अतिथि गृह निर्माण गरेका छौँ र विभिन्न चाहिँ पार्कहरू, विभिन्न सडक निर्माणहरू लगायतका चाहिँ अनि महत्त्वपूर्ण चाहिँ कामहरू सम्पादन भएका छन्।
तिलोत्तमा नगरपालिकालाई हामीले विकास निर्माण, समृद्धि, सुशासन, सेवा प्रवाह लगायतका क्षेत्रहरूमा हामीले नगरवासीसँग एउटा दृढ सङ्कल्प गरेका थियौँ। हिजो बिहान जनप्रतिनिधि हुँदाखेरि हामीले यो नगरलाई हामी समृद्ध नगर र सुखी नगरवासी बनाउनेछौँ। त्यसको लागि जनअभिमत हामीले प्राप्त गरेका थियौँ। सोही बमोजिम तिलोत्तमा नगरपालिकालाई विकासका अनेकन आयामहरूमा हामीले अगाडि बढाइरहेका छौँ र त्यसको एउटा परिणामस्वरूप हामी नगरपालिका देशकै एउटा उत्कृष्ट नगरपालिकाको रूपमा पनि हामी पुरस्कृत भएका छौँ।
तिलोत्तमा नगरपालिका लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई आत्मसात गर्दै विधिको शासनप्रति पूर्ण प्रतिबद्ध छ। यसका लागि नगरले नगर उपप्रमुखको संयोजकत्वमा दिगो शान्ति स्थापनाको लागि न्यायिक समिति र मेलमिलाप केन्द्र गठन गरी शान्तिको प्रत्याभूति गराउँदै आइराख्नु भएको छ।
न्यायिक समितिले गर्ने काम चाहिँ एउटा क्राइटेरिया हामीलाई पनि छ। सबै मुद्दाहरू न्यायिक समितिले हेर्दैन होइन, केही मुद्दाहरू हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, त्यो हामीले निर्णय गर्न सक्छौँ भने केही मुद्दाहरू चाहिँ हामी मेलमिलाप मार्फत पनि हामीले चाहिँ न्याय सम्पादन गर्छौँ। र हामीले कुनै पनि मुद्दा न्यायिक समितिले दबाब दिएर त्यसपछि एक पक्ष लिएर त्यो काम चाहिँ हामीले गर्दैनौँ। त्यसले गर्दाखेरि म अहिलेसम्म अब तिलोत्तमाको न्यायिक समितिले राम्रै काम गरेछ भन्ने कुरा चाहिँ जनताले चाहिँ भन्नुहुन्छ।
स्थानीय तहको निर्वाचनपछि निर्वाचित भई जनप्रतिनिधिहरूको आगमनपछि तिलोत्तमा नगरपालिकाले उल्लेखनीय प्रगति हासिल गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना, सडक विस्तार र स्तर उन्नति, एकीकृत सहरी विकास, वातावरण प्रदूषण रहित हरित नगर जस्ता कार्यलाई प्राथमिकताको साथ अघि सारेको छ।
नगरपालिकालाई हामीले विगत वर्ष पूर्ण सरसफाइयुक्त नगरपालिकाको रूपमा घोषणा गरेका छौँ। शून्य पोलिथिन नगरपालिका भनेर घोषणा गरिएको चाहिँ छ र शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति गरेका छौँ हामीले कि संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिचको जुन चाहिँ दूरी थियो त्यसलाई कम गर्नको लागि हामी चाहिँ विभिन्न चाहिँ महत्त्वपूर्ण चाहिँ प्रयत्नहरू चाहिँ गऱ्यौँ र त्यहाँ पूर्वाधारमा र त्यहाँ शैक्षिक सुधारमा विभिन्न कार्यक्रम लन्च गऱ्यौँ, जसले गर्दाखेरि अहिले शिक्षा क्षेत्रको पनि राम्रो विकास भएको छ। त्यस्तै गरी कृषि लगायत चाहिँ अन्य क्षेत्रमा विभिन्न चाहिँ वातावरणसँग सम्बन्धित चाहिँ उसमा पनि ग्रिन तिलोत्तमा र क्लिन तिलोत्तमा भनेर हामीले एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ नाराका साथ त्यो कार्यक्रम चाहिँ अगाडि लगायौँ, जसले गर्दा अहिले नगरपालिकाको हरियाली जुन क्षेत्र हरित क्षेत्रको रूपमा पनि यसलाई अब करिब करिब भन्न मिल्ने चाहिँ भएको चाहिँ छ।
उपमेयरसँग गर्भवती भन्ने कार्यक्रम पनि भएको छ र त्यो चार पटकसम्म हाम्रो स्वास्थ्य चौकीमा उहाँहरू गर्भवती चेक जाँच गर्न आउँदाखेरिमा हामीले उहाँहरूलाई खाली हात पठाउँदैनौँ। हाम्रो बर्थिङ सेन्टरमा सुत्केरी हुन आउने महिलाहरूलाई चाहिँ अब सङ्घीय सरकारले दिने यातायात खर्च बाहेक नगरपालिकाले थप चाहिँ 1000 चाहिँ उहाँहरूलाई थप चाहिँ यातायात खर्च चाहिँ दिन्छ त्यो महिलाहरूलाई।
जबसम्म कृषिको क्षेत्रमा स्थानीय सरकारहरूले, पालिकाहरूले वा हामी जनप्रतिनिधिहरूले महत्त्वपूर्ण ध्यान दिँदैनौँ तबसम्म त्यहाँका किसानहरू अगाडि आउन सक्ने र विकास गर्न सक्ने अब एउटा अवस्था रहँदैन। त्यो अवस्था अन्त्य गर्नको लागि हामी किसान मैत्री नगरपालिकाका रूपमा पनि अगाडि बढेका छौँ र अझ बढी हाम्रो कार्यकालमा अझै राम्रा महत्त्वपूर्ण कार्यक्रम अगाडि ल्याएर देशकै उत्कृष्ट नगरपालिका हामी घोषणा हुन सफल भएका छौँ र अब अझै बढी उन्नत हुनको लागि हाम्रा योजनाहरू त्यतातिर केन्द्रित हुनेछन्, हामी त्यता लागेका छौँ।
अर्को कुरा के छ भन्दा महिलाहरू जहिले पनि आर्थिक रूपमा चाहिँ कमजोर हुने भएको हुनाले महिलाहरूलाई अब दक्ष बनाउनु पर्छ। उहाँहरूलाई सिप दिएर सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउने, व्यवसाय बनाउने काममा चाहिँ हामी लागेका छौँ र थुप्रै तालिमहरू पनि हामीले चलाएका छौँ र त्यो हामीले बेसिक कोर्स मात्रै तिनीहरूलाई दिएर हामीले छोड्दैनौँ। एकपटक हामीले उहाँहरूलाई बेसिक कोर्स दिन्छौँ भने अर्को पटक उहाँहरूलाई एडभान्स कोर्स दिएर हामीले दक्ष बनाएर त्यसपछि तपाईँ मार्केटमा अब जानुहोस्, तपाईँ व्यवसाय गर्नुहोस् भनेर उहाँहरूलाई प्रतिबद्धता गराएरै मात्रै हामीले चाहिँ तालिमहरू दिइराखेको अवस्था छ।
17वटा नगर वार्ड रहेको तिलोत्तमा नगरपालिका मध्ये वडा नम्बर 4 सार्वजनिक सेवा प्रवाह र सुशासन कायम गरी पूर्वाधार विकास गर्ने अग्रणी वडा मध्ये एक रहेको छ। 20 वर्षसम्म स्थानीय तह तब्कामा जनप्रतिनिधि नभएको अवस्थामा सार्वजनिक सेवा, सुशासन, पूर्वाधार विकास र स्तर उन्नतिहरू ठप्प थिए। तर 2074 सालको स्थानीय निर्वाचन पश्चात पदबहाली भएका जनप्रतिनिधिहरूले तिलोत्तमा नगरका हरेक वडाको स्वरूप नै बदलिदिएका छन्।
2074 असारको 14 गते मतदान भएर 21 गते हामी पद बहाली भइसकेपछि तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को सबै बाटाहरू चाहिँ ग्रेभल गर्नुपर्छ। माटे बाटोहरू छन् तिनीहरूलाई चाहिँ ग्रेभल गरेर कमसेकम यातायातसम्म हिँड्न मिल्ने, त्यहाँ चाहिँ जनताहरू हिँडडुल गर्न सक्ने चाहिँ गराउनुपर्छ भनेर हामीले धेरै मोटो रकम खर्च गरेर ती बाटाहरू ग्रेभल गर्ने काम गरियो। र पूर्वाधारका विषयमा पूर्वाधार बनिसकेका बाटाहरू कालोपत्रे बन्ने, हिले बाटोहरू ग्रेभल हुने, ग्रेभल भएका बाटाहरू कालोपत्रे बन्ने चाहिँ क्रम चाहिँ क्रमशः चलिरहेको छ। अहिले करिब करिब हामी कहाँ मौजुदा भएका बाटाहरू सबै ग्रेभल भइसकेका र पूर्वाधार भएका बस्ती विकास भइसकेका बाटोहरू सबै चाहिँ कालोपत्रे आवश्यकता अनुसार पुरा भएका छन्।
स्थानीय सरकार अन्तर्गत वडाले विकास निर्माण, त्यसपछि के अरे समस्याहरूको समाधान गर्ने विषयमा दैनिक प्रशासन सञ्चालन गर्ने, सिफारिसहरू गर्नुपर्ने, मुद्दा मामिलाहरू मिलाउन पर्ने र अनुगमन गर्नुपर्ने र जनताका विभिन्न समस्याहरूलाई समाधान गर्नुपर्ने अवस्थामा वडा सदस्यहरू निर्वाचित भएर आइसकेपछि उहाँहरूलाई पनि कामको जिम्मेवारी दिउँ र दैनिक प्रशासन सञ्चालन गर्न वडा अध्यक्षज्यू, वडा सचिवलाई पनि समस्या नहोस्, कर्मचारीहरूलाई सबै कुराहरूमा इन्भल्भ हुन नपरोस् भन्ने उद्देश्यका साथ यो कार्यविभाजन गरिएको छ।
राजनीति व्यवसाय होइन, सेवा हो। जनप्रतिनिधिहरू जनताका सेवक हुन् भन्ने भावले तिलोत्तमा वडा नम्बर 4 का जनप्रतिनिधिहरू निस्वार्थ भावले सामाजिक रूपान्तरण, भौतिक पूर्वाधार विकास, कृषि क्रान्ति र सुशासनका लागि कार्यविधि योजनाहरू तर्जुमा गरी कार्यान्वयन गर्दै आइरहेका छन्। वडाका जनप्रतिनिधिहरूको कार्यदक्षता, विज्ञता र सामाजिक एवं सामुदायिक सहभागिता अनुसार कार्यक्षेत्रको जिम्मेवारी दिइएको छ।
तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 मा विद्युतका पोल, विद्युतको लाइनहरू वास्तवमा छँदै थिएन जस्तो लाग्छ हैन। त्यो अवस्थामा प्रत्येक घरका जनताहरू पीडित थिए। त्यो अवस्थामा हामी खटेर तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 को नयाँमिलदेखि भक्तपुरसम्म लाइन विस्तार गरेर यो क्षेत्रलाई हामीले हाई भोल्टेजमा लिएका छौँ र ठाउँ ठाउँमा ट्रान्समिटरको जडान गरेका छौँ, ठाउँ ठाउँमा पोलहरू जडान गरेका छौँ। आजको स्थितिमा हेर्ने हो भने तिलोत्तमा नगरपालिकामा लगभग लगभग 75% 80% काम भइसकेको छ, 20% काम बाँकी छ। हामीले सक्छौँ यो 6 महिनाको अन्तरालमा यो पनि 20% हामीले काम गरेर हामी जाने भन्ने सोचेका छौँ।
यही दलितहरू, दलित पिछाडिएका वर्गपट्टि चाहिँ मेरो जिम्मेवारी लगाइदिनु भएको छ वडाबाट। त्यो चाहिँ मैले यो हाम्रो वार्ड नम्बर 4 मा 10वटा टोल छ। 10वटा टोलमा 2टा टोल चाहिँ यो दलितहरूकै बस्ती भएको ठाउँ छ। उहाँहरूलाई चाहिँ उहाँ जाने, त्यसपछि उहाँहरूसित समन्वय गर्ने अनि झैझगडाहरू मिलाउने, कतिपयमा दलितबाट दलितका कुराहरू बेसनी पछाडिका नै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने चाहिँ जिम्मेवारी गरिराखेको छु आजसम्म।
साँच्चै भन्नुपर्दा विगतका दिनहरूमा योभन्दा अगाडि चाहिँ जब स्थानीय सरकार गठन भयो त्यसभन्दा अगाडि चाहिँ कुनै पनि विकास निर्माणका कामहरूमा एकदम चाहिँ अडचन थियो, कुनै चाहिँ बाटाघाटा चाहिँ कमी कमजोरी थिए, खाल्टाखुल्टी धेरै थिए र पक्की बाटो पनि कम थियो शाखा बाटोहरूमा। र अहिले जब स्थानीय सरकार गठन भए पश्चात चाहिँ हामीले यो अनुभव गरेको छ कि धेरै ठाउँहरूमा लगभग चाहिँ हजुरको हाम्रो वडा नम्बर 4 मा मात्रै 700 750 जति बाटाहरू चाहिँ शाखा बाटो लगायत यता बाटोहरू थिए र यसमा सबै हामीले यो मिसकोटको फिलिङ गर्ने र कालो पत्रे गर्ने काम गरेका छौँ। र यसमा जनताहरू पनि यहाँका चाहिँ हाम्रा उपभोक्ता जनताहरू पनि खुसी छन्।
स्थानीय तह 2074 को आइसकेपछि र उपमेयरको संयोजकत्वमा स्थानीय तहमा नै उप न्यायिक समितिको संयोजकको हैसियतमा रहिरहँदा र स्थानीय तहले नै विभिन्न अधिकारहरू प्राप्त गरिसकेपछि र म एउटा वार्डको महिला सदस्यको प्रतिनिधिको हैसियतले र त्यो अवसर र न्यायिक समितिको संयोजक गर्ने एउटा अवसर पाएँ। त्यसलाई मैले एउटा अवसर र चुनौतीको रूपमा लिँदै अहिलेसम्म हामी न्यायिक सम्पादन गर्दा हाम्रा वार्डमा कम्तीमा पनि हाम्रो यो आर्थिक वर्षको 77-78 को हिसाब गर्दा पनि हाम्रोमा 25वटा हामीसँग मुद्दाहरू आए। यसमा मुद्दाहरू कोही विवाह सम्बन्ध विच्छेदकाहरू थिए, कोही घरायसी झैझगडाका थिए, कोही आलीमेडीका सम्बन्धका थिए, कोही कुलो पानी सम्बन्धका थिए र विभिन्न खालका विभिन्न प्रकृतिका हामीसँग मुद्दा आइरहँदा हाम्रोमा हामी जनप्रतिनिधि भएर आएको वर्ष नै हामीले 30जना हाम्रा सहजकर्ताहरू र मेलमिलापकर्ताहरू हामीले उत्पादन गरिसकेको हैसियत छ। र प्लस म एउटा संयोजकको नाताले त्यहाँका मुद्दाहरू मैले बोलाउने गर्छु। त्यसमा सहजीकरणको रूपमा हाम्रो सचिव काशीराम गेवालीले पनि सहजीकरण गर्नुहुन्छ भने हामी मेलमिलाप कर्ताहरू हाम्रोमा 10वटा टोल विकासहरू छन्। जुन टोल विकासबाट त्यहाँबाट हामीसँग निवेदन न्यायिक समितिमा आउँछ, हामी त्यही सम्बन्धितको उसलाई मेलमिलापकर्ताहरूलाई अब बोलाउँछौँ र उहाँहरूका सकभर हामी छलफलहरू स्थानीय तह आइसकेपछि स्थानीय तहका आफ्ना काम कर्तव्य र अधिकारभित्र रहेर हामीले धेरै मेलमिलापहरू गराइरहेका छौँ।
के छ भन्दाखेरि 4 नम्बरको मुद्दा चाहिँ अब नगरपालिकामा हाम्रो त्यति साह्रै आउँदैन, एकाधवटा बाहेक मात्रै आउँछ। किनभने वडा नम्बर 4 ले चाहिँ मेलमिलापकर्ताको तालिम चाहिँ वडाले आफै सञ्चालन गर्नुभएको छ होइन। त्यसले गर्दा धेरै मेलमिलापकर्ताहरू वडा नम्बर 4 मा हुनुहुन्छ र वडामा आएका मुद्दाहरू त्यही मेलमिलापकर्ताबाटै उहाँहरूले टुङ्गाउनुहुन्छ। त्यसले गर्दाखेरिमा वडा नम्बर 4 का मुद्दाहरू हामी कहाँ धेरै चाहिँ आउँदैनन्, त्यही वडाले जो म्यानेज गर्नुभएको छ।
समृद्ध नगर सुखी नगरवासी नारालाई वडा नम्बर 4 का वडाध्यक्षज्यूले व्यावहारिक रूपमा कार्यान्वयन पक्षमा जोड दिनुभएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 मा पनि बर्थिङ सेन्टर, नियमित खोप सेवा, कोभिड खोप सेवा, परिवार नियोजन जस्ता कार्यहरू गर्दै नगरवासीको मनोबल कोरोना कहरमा पनि उच्च बनाउँदै आइरहेको छ।
यो सहरी स्वास्थ्य केन्द्र 2073 सालदेखि निरन्तर रूपमा सेवा प्रदान गर्दै आएको छ। हामीले नियमित नेपाल सरकारले तोकेका नियमित सेवाहरूका साथसाथै कोभिड-19 महामारीको विरुद्धमा नागरिकहरूलाई जनचेतना फैलाउने, खोप लगाउने, र नागरिकका घर घरमा गएर स्वास्थ्य सेवाहरू प्रदान गर्ने साथै खोप सेवा, नियमित खोप सेवा, गर्भवती तथा परिवार नियोजन सेवा, दैनिक बिरामी जाँच सेवा, क्षयरोग, कुष्ठरोग लगायतका रोगहरूको उपचार, स्वास्थ्य शिक्षाका साथै विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रमहरू, अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो सहरी स्वास्थ्य केन्द्रबाट अहिले मेडिकल अफिसर जुन चिकित्सीय सेवा पनि सुरु भएको छ र निकट भविष्यमा हामी यसलाई स्तर उन्नति गरी प्रयोगशाला लगायत जुन प्रसुति केन्द्रको रूपमा पनि स्तरोन्नति गर्ने सोचमा छौँ।
यस्तै गरी कृषि मैत्री, उत्पादनमा बढावा, सामाजिक सुरक्षा एवं बाल श्रमको अन्त्य गर्दै तिलोत्तमा नगरपालिकाले नगर क्षेत्रलाई बालमैत्रीको रूपमा घोषणा गर्दैछ। यस कार्यमा तिलोत्तमा वडा नम्बर 4 बाल श्रमलाई न्यूनीकरण गरी बालबालिकाको स्वास्थ्य शिक्षा जस्ता नैसर्गिक अधिकारलाई सुनिश्चित गर्न अग्रपन्क्तिमा कदम चाल्दै आइरहेको छ।
तिलोत्तमा नगरपालिका त्यसमा पनि साबिक शङ्करनगर गाविस अलि उत्तरी बेल्ट चाहिँ अलि सहरीकरण बढी भएको जग्गा चाहिँ क्षेत्र पर्छ र यहाँ चाहिँ धेरै पहिलादेखि यी पूर्वाधारहरू, या चेतनाका शिक्षाका कुराहरू चाहिँ अग्रणी स्थानमा रहेको छ। त्यो हिसाबले पनि तिलोत्तमा चाहिँ नगरपालिका अब केही महिना दिनमै अब एउटा बालमैत्री स्थानीय शासन लागू भएको नगरपालिका घोषणा हुँदैछ। त्यसमा चाहिँ उत्तरी भेल्टबाट चाहिँ हामी अलि अलि सुगम ठाउँमा भएका वार्डहरूले चाहिँ पहिला त्यसलाई चाहिँ वडा चाहिँ बालमैत्री घोषणा गर्नेछौँ। त्यसपछि समग्र वार्डलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ नगरपालिकाले घोषणा गर्नेछ। यो हामी कोभिडका कारणले अलि पछि परेका छौँ। हामी धेरै अगाडि नै यो चाहिँ बालमैत्री नगरपालिका घोषणा गर्ने क्रममा थियौँ र वडा नम्बर 4 को हकमा धेरै इन्डिकेटरहरू चाहिँ हामी पुरा गरिसकेका छौँ। यत्तिकै पनि चाहिँ हामी चाहिँ अब हामी सबै सजग छौँ, सबै पढे लेखेका छौँ, धेरै चाहिँ यहाँ चाहिँ शिक्षित व्यक्तिहरूको बसाइ भएको कारणले गर्दाखेरि यति चाहिँ बाल हिंसा लगायतका बाल विवाहदेखि लगायतका धेरै कुराहरू चाहिँ यहाँबाट अन्त्य भइसकेका छन् र चाहिँ हामी बाल मैत्री स्थानीय शासनका धेरै सूचक पुरा गरेका छौँ भने केही सूचक पुरा गर्ने क्रममा छौँ। बाल समूह गठन गर्ने कुराहरू चाहिँ त्यहाँ जनचेतनाका कुराहरू, त्यहाँ जहाँ त्यो बाल हिंसा भएका छन् त्यसलाई न्यूनीकरण गर्ने कुराहरू र नगरपालिकाको सबै वार्डमध्ये सबभन्दा पहिला चाहिँ वडा नम्बर 4लाई मेयर साहबको आफ्नै गृह वार्ड पनि भएको कारणले गर्दाखेरि हामी त्यसमा लागेका छौँ। अब प्रथम चाहिँ वडा नम्बर 4 बाल मैत्री वडा चाहिँ घोषणा गर्ने क्रममा छौँ।
वडा नम्बर 4 मा रहेको श्री जनज्योति माध्यमिक विद्यालय छ, जुन उच्च माध्यमिक शिक्षा पनि के अरे अध्ययन अध्यापन गराइरहेको छ र विगत 4 वर्षदेखि म वडा नम्बर 4 मा कार्यरत रहँदाखेरि हिजोको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन भएको छ।
मङ्सिरको 29 गते बालमैत्री तिलोत्तमा घोषणा गरिनेछ भन्ने प्रतिबद्धता दिइसक्नु भएको छ। बालमैत्री तिलोत्तमा, चाइल्ड फ्रेन्डली तिलोत्तमा गराउन हरेक नगरवासीको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विद्यार्थी, राजनीतिक दलका नेताहरू, नगरवासी सबैले आफआफ्नो भूमिका निभाइदिए बालमैत्री तिलोत्तमा बन्न सक्छ भन्ने मेरो धारणा रहेको छ।
जनअभिमतको पहिलो कर्तव्य हो जनवर्गको समस्यालाई सम्बोधन गर्नु। यस कार्यमा नगरपालिकाको वडा नम्बर 4 का जनप्रतिनिधिहरू लोकतान्त्रिक मूल्य मान्यता अनुरूप घाँस बाँस कपासको हक सुनिश्चित गरी सुकुम्बासी समस्यालाई सम्बोधन गर्ने कार्यलाई सम्बन्धित निकायमा निरन्तर समन्वयन गर्दै आइरहेको छ। निकट भविष्यमा यो समस्याको समाधान हुनेमा वडा नम्बर 4 का जनप्रतिनिधिहरू विश्वस्त छन्।
हामी निर्वाचित हुनभन्दा अगाडि अव्यवस्थित बसोबासी यानि कि सुकुम्बासी भनेर हामीले चाहिँ भन्ने गर्छौँ। त्यहाँ सीमानगर तिलोत्तमा 4 को धेरै भाग र तिलोत्तमा 3 को केही भागमा चाहिँ अव्यवस्थित बसोबासीहरू हामी निर्वाचित हुनभन्दा अगाडि त्यसरी बसिरहनु भएको थियो। अहिले हामी आइसकेपछि त्यसैलाई सीमानगर दलित, विपन्न, कम स्रोत भएका, अति निम्न स्रोत भएका व्यक्तिहरूको बसोबास भएको कारणले गर्दा हरेक कार्यक्रमहरू त्यहीँबाट लन्च गर्ने, त्यसलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्ने र चाहिँ हरेक कार्यक्रमहरू चाहिँ अब प्रभावकारी हिसाबले जनप्रतिनिधिहरू एकदमै चाहिँ उहाँहरूको मन चाहिँ मुटुमै चाहिँ पुग्ने गरेर चाहिँ कार्यक्रमहरू आयोजना गरेका छौँ। र त्यतिखेरको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि सीमानगर कायापलट भएको छ। सुकुम्बासीहरू चाहिँ खुसी छन्। हामी लगत सङ्कलन गर्ने कार्यक्रम चाहिँ सम्पन्न गरिसकेका थियौँ। अब तुरुन्तै चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ लाल पूर्जा दिने प्रोसेसमा थियौँ। सरकारको परिवर्तनले गर्दाखेरि अब त्यो काम पनि अब फेरि सुचारू होला। उहाँहरू चाहिँ निर्धक्क हुनुहुन्छ कि हामीलाई हाम्रा जनप्रतिनिधि यही कार्यकालमै चाहिँ लाल पूर्जा दिनुहुन्छ भनेर चाहिँ एकदमै ढुक्क हुनुभएको छ।
तिलोत्तमा नगरपालिका अन्तर्गत वडा नम्बर 4 अवस्थित सार्वजनिक जग्गा अतिक्रमणबाट जोगाउन खबरदारी गर्न तदर्थ समिति गठन गरेको छ। खेल सङ्गीतलाई संरक्षण र प्रवर्धन गर्न विभिन्न सङ्घ संस्थाहरूको निर्माण गरी सांस्कृतिक सहर निर्माणमा सदैव सहयोग गर्दै आइरहेको छ भने सामाजिक सद्भाव र संस्कारको लागि मठ मन्दिर, सामूहिक क्रियापुत्री भवनको निर्माण गरेर सामाजिक सहिष्णुताको सद्भाव निर्माणको लागि लागि पर्दै आइरहेको छ।
अब यो असाध्यै एउटा बगरमा परिणित थियो। हाम्रो यो गुल्मेली सम्पर्क समाजले हामीले एउटा सामाजिक दायित्वमा केही काम गरौँ भनेर हामीले यसलाई जग्गा खोज्दै आएर यो जग्गा हामीले प्राप्त गऱ्यौँ। यो जग्गामा हामीले एउटा सिनेश्वर धाम भनेर यो धाम भन्ने खालको एउटा कुरा छ। यसभित्र धेरै मठ मन्दिरहरू बनाएर हामी कार्यक्रम चलाउँदै आएका छौँ र यसलाई हामी सेवाको हिसाबले काम गर्दाखेरि ज्येष्ठ नागरिक मिलन केन्द्र भने 70 वर्षदेखि हामी माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले बिहान 10 बजेदेखि 4 बजेसम्म फुल्ली उहाँहरूलाई चाहिने ज्ञान ध्यान तिनका कुरा त हुँदै गर्छ र भएका जुन योगा उहाँहरूलाई दिएर कसरी हुन्छ दिउँसोको खाना हामीले यहीँ शुद्ध शाकाहारी खाना खुवाएर हामी 4 बजे फेरि हाम्रै उसबाट हामीले उहाँहरूलाई फेरि हामीले घर घरमा लगेर छोड्ने खालको एउटा कार्यक्रम बनाएका छौँ। यो शुद्ध हामीले यो निःशुल्क फेरि यो हामीले यो जुन कुरा गर्न राखेको छौँ हामी पुरै निःशुल्क गर्ने हामीले उ गरिराखेका छौँ। र हामीले यो जति पनि यो मठ मन्दिरहरू बनेको छ सबै दाताबाट बनेको छ, यहाँ कसै त्यस्तो केही छैन। नगरपालिकाबाट प्रत्येक वर्ष नगरपालिकाको जुन सहयोग साथीहरूले जुन पाएको छौँ त्यो असाध्यै हामीलाई गौरवान्वित छ। उहाँहरूले मेयर साहब हुनुहुन्छ, अध्यक्ष उहाँहरू गर्नुभएको छ, उहाँहरूकै उसमा हामीलाई प्रेरणा मिलिरहेको छ कि हामी यो कामलाई अगाडि बढ्नको लागि उहाँहरूको उसबाट प्रेरणा मिलिरहेछ।
2041 सालमा स्थानीय युवाहरूको सक्रियतामा निर्मित जनज्योति क्लब विधिवत रूपमा नेपाल सरकारमा 2063 सालमा दर्ता भएको छ र स्थानीय निकाय र प्रदेश सरकार र अन्य सरकारहरूबाट यस क्लबको बृहत्तर विकासका लागि विभिन्न किसिमका योजनाबद्ध किसिमले कामहरू भएका छन्। स्थानीय सरकार निर्माणपछि तिलोत्तमा नगरपालिकाबाट हामीलाई यस खेलकुद ग्रामको विकासका लागि विभिन्न परियोजनामा विभिन्न किसिमका बजेटहरू प्रदान भएको छ। सामान्यतया यहाँको पूर्वाधार विकासमा स्थानीय खानेपानी संस्थाबाट सार्वजनिक शौचालयहरूको निर्माण तथा स्थानीय महानुभावहरूको आर्थिक सहयोगबाट विभिन्न किसिमका कार्यहरू भएको देखिएको छ।
र सार्वजनिक जग्गाको हकमा तिनाउ उकास क्षेत्रमा चाहिँ बढी सार्वजनिक जग्गा भएको कारणले गर्दा महत्त्वपूर्ण जनज्योति क्लब यहाँहरूले देखिसक्नु पनि भएको छ। श्रृङ्गेश्वर धाम, पर्यटकीय धार्मिक स्थलहरू, यस्ता गौतम बुद्ध मुटु अस्पताल जस्ता मन्दिरहरू ल्याउँदैछौँ कि अरू अरू पनि महत्त्वपूर्ण यहाँ चाहिँ नगर स्तरीय त्यस्ता चाहिँ सङ्घहरूलाई भनौँ समितिहरूलाई कुनै पनि चाहिँ एउटा छाता सङ्गठनको रूपमा रहनुभएको छ कि क्रियापुत्री भवन, सामाजिक तिलोत्तमा सामाजिक भवन भनेर अब निर्माण हुँदैछ, लोकदोरी प्रतिष्ठान लगायतका महत्त्वपूर्ण संस्थाहरूलाई चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र रहेर उहाँलाई संरचना बनाउन र भोग चलन गर्न दिने गरी बाँकी जग्गाहरू व्यक्तिका नाममा चाहिँ अतिक्रमण गर्न नहुने गरी चाहिँ हामीले संरक्षण गरेका छौँ।
दर्शकवृन्द, आजको विकास र बहस श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तोता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।